गाइज हामी चाहिँ आज यता ग्रान्ड एम्पर मार्केटतिर आएको छौँ होइन। अब यसो न माछाको आइटमहरू यता यता छ, लगभग महँगो महँगै देखियो यो सबै माछाहरू, माछाको चाहिँ टोलहरू। कहाँ जानुभयो हाम्रो दाइ? अब अलिअलि तरकारीहरू यता बनाइएको छ होइन, अब थोरै थोरै यता बनाउँदैछौँ। उहाँले फेरि फ्ल्यास बालेर हिँड्दै हिँड्नु भएको दाइ। तरकारीहरू यताउति यस्तो छ। अब यता सानो माछाहरू पनि छ, ठुलो माछाहरू पनि छ, सबै खाले माछा छ। अब रेट चाहिँ यति यति रहेछ, 990 भनेपछि यो लानुपर्छ के हो। लगभग एक केडी रहेछ, 450 रुपियाँ किलो भनौँ नेपाली, 60 लगभग। अब तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो यहाँ चाहिँ आएको छौँ मार्केटमा यस्तो होइन। हाम्रो दाइ चाहिँ यता दाइको चाहिँ ड्युटीले लाग्नु भएको छ फ्ल्यास अन गरेर। अब यो भ्लग चाहिँ हेरेर यसो सब्सक्राइब हान्ने, अब भिडियो मन परेमा लाइक सेयर गर्नु, कमेन्ट गर्नु नबिर्सनु होला। अब यता चाहिँ माछाको आइटम हेरियो होइन, अब मासुको चाहिँ देखाउँछु है, मासुको हेरौँ। यो चाहिँ यता मासुको केसको हो, 3290 रुपियाँ पर केजी रहेछ है। फेरि यो मटन होला। यो पनि त्यही छ। यहाँ छ 1895 रुपियाँ किलो। यो चाहिँ ऊँटको मासु। अरू अरू उता छ बाख्राको खुट्टाहरू यताउति होइन। अब यहाँ चाहिँ केराहरू छ, 695 रुपियाँ किलोको हिसाबले चल्छ यहाँ पनि। अनि यता चाहिँ साग खुर्सानीहरू धेरै छ, यो चाहिँ हरियो हरियो परियो। अब यता चाहिँ अब कुन प्रकारको सागहरू चाहिँ पुदिना पनि बेच्छन् यतातिर। अनि यो सागहरू होइन, यो भाजीको साग, त्यता मुली सुकेको पात गरेको छ, प्याज छ, यो ठुलो ठुलो प्याज, यो अदुवा, यो सानो प्याज पनि छ, ठुलो पनि छ। अब यो चाहिँ के हो, पिरालो हो होइन, के हो यो? लन्दा यता फर्काइदिनु त मतिर। लगाइ चाहिँ हामी चाहिँ यता अब ग्रान्ड एम्पर मार्केटतिर आएको छौँ होइन। पैसाहरू धेरै छैन, अब थोरै बोकेर आएको छौँ, 5-5 केडी। अब त्यही हो, जति हुन्छ त्यही मिलाई मिलाएर लगाउने हो। अब यस्तै छ। यहाँ आएपछि दोस्रोचोटि आइयो भनौँ क्या होइन, यहाँ पहिलोचोटि एकचोटि आएको, तेस्रोचोटि भयो के हो। मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोमा अब कमेन्ट गर्नु होला, लाइक गर्नु होला। बाँकी यति नै। अब बाँकी अरू अरू पनि गराउँदै गर्छौँ भिडियोहरू। अब हामी ड्युटी छैन अहिले, ड्युटी सुरु भएपछि चाहिँ गराउँछौँ। अहिले चाहिँ यहाँ छौँ हामी, के भन्छ यो फोनलाई, यो तल्लो थिच्ने भने फोटो खिचिन्छ, यहाँ थिच्नु त मार्केट।
The next option for the section, please update the barcode. Urgent roll. The next option for the section, please update the barcode.
लगाइ यसलाई यति राखिदिउँ त है, हाफदिउँ, राखिदिउँ भन्दा नि हाफदिउँ। सबै टोलीहरू यतै यस्तो गुडाउँदै कुदाउँदै हिँड्ने हुन्। हामी पनि त्यसरी हिँडेको छौँ। अब चामलको हेरौँ सिस्टम के भनिन्छ दाजुले। यो अर्कोतिर लाग्यौँ हामी, यता आइमाई छ, अब आइमाईले देख्यो भने मारिहाल्छ, आइमाईले त के देख्यो भने मार्थ्यो। अब यहाँको उसले मार्ने हो, पुलिसले रिँगाइ रिँगाइ क्लिनरमा आउने केटाहरूको यस्तै हुन्छ है काम चाहिँ। यो अर्को आयो, अब हामी गयौँ माथिपट्टि, माथि गएर हामी लिन लाग्छौँ। अब यहाँ चाहिँ कुटोहरू छ। ल त्यति नै भनौँ, अहिले हालिदिउँ।